आदरणीय महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, म यो आइक्यानको 28औं वार्षिक उत्सवका सन्दर्भमा यस संस्थाप्रति, यो संस्थामा आबद्ध सबै महानुभावहरूप्रति धेरै धेरै शुभकामना भन्न चाहन्छु। संस्थाको र संस्थामा सम्बद्ध सबै महानुभावहरूको उत्तरोत्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछु। देशभित्र आज आइक्यानको जे भूमिका छ, आइक्यानमा आबद्ध साथीहरूको जे भूमिका छ, आउने दिनमा यो भूमिका अझ प्रभावकारी सशक्त हुनेछ, अझ चहकिलो हुनेछ भनेर म अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। आज विभिन्न साथीहरूले विभिन्न प्रकारको सम्मान र कदर प्राप्त गर्नुभएको छ, पुरस्कृत हुनुभएको छ। सम्मानित हुनुभएका, पुरस्कृत हुनुभएका सबै साथीहरूलाई पनि म बधाई भन्न चाहन्छु। तपाईँहरूले राम्रो काम गरेर सम्मानित हुनुभएको छ, सबैलाई राम्रो काम गर्नका निम्ति प्रेरणा प्रदान गर्नुभएको छ, त्यसका लागि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। सम्मानित हुनेहरूका सामनेमा एउटा चुनौती हुन्छ। एकचोटि सम्मानित भएपछि अर्कोचोटि त्योभन्दा तल्लो तहको काम गर्न पाइँदैन, त्योभन्दा कमसल काम गर्न पाइँदैन, त्यो चुनौती हुन्छ। आफैले आफ्नो जीवनयात्रामा सम्मानित हुनेहरूले आफैले आफ्नो जीवनयात्रामा चुनौती खडा गर्छन् भन्छु म प्रायः। त्यस हिसाबले यहाँहरूले आफूलाई अब्बल साबित गर्नुहुनेछ भनेर पनि म भन्न चाहन्छु। आज यहाँहरूले यो आइक्यानको 5 वर्षे रणनीति तयार पनि गर्नुभएको छ, पारित पनि गर्नुभएको छ। आवश्यक विमर्शपछि यहाँहरूले यसलाई आफ्नो संस्थाको 5 वर्षे रणनीतिका रूपमा संस्थागत गर्नुभएको छ, अघि सार्नुभएको छ। यो रणनीतिमा के के चिजहरू मेन्सन छन् म त्यसबारेमा त डिटेलमा म जानकार छैन, हेरौँला मैले पनि। यहाँले आफैले तयार गरेको रणनीति 5 वर्ष सकिँदा कार्यान्वयन भएको नतिजासहित अगाडि बढ्नका निम्ति पनि यहाँलाई सफलता मिलोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। आइक्यान वास्तवमा खास गरी लेखा परीक्षणको सन्दर्भमा एउटा अत्यन्तै महत्त्वपूर्ण संस्थाको रूपमा रहेको छ। चार्टर एकाउन्टेन्ट्सहरू उत्पादन गर्ने, उनीहरूलाई डिग्री प्रदान गर्ने, सुपरभिजन गर्ने, नियमन गर्ने र सरकारसँग आर्थिक विकासका प्रश्नमा साझेदारी गर्ने यो अत्यन्तै महत्त्वपूर्ण संस्थाको रूपमा छ। कानुनद्वारा निर्देशित संस्थाको रूपमा छ। त्यस हिसाबले यो आफ्नै प्रकारको विशिष्ट महत्त्वको संस्था हो भन्ने कुरामा कुनै दुईमत छैन। त्यसले गर्दा यसले जुन हैसियत, कानुनी हैसियत प्राप्त गरेको छ, जसरी यो सरकारसँग साझेदारी गर्ने, सहकार्य गर्ने संस्थाका रूपमा छ, यसबाट अपेक्षा पनि तदनुकूलकै हुन्छ र तदनुकूलको अपेक्षा निर्वाह गर्नका लागि आइक्यानलाई सफलता मिलोस्। आइक्यानबाट सरकारले, राज्यले यथेष्ट मात्रामा लाभान्वित हुने अवसर प्राप्त होस्, लाभान्वित हुन सकियोस् भनेर पनि म अपेक्षा गर्न चाहन्छु। केही समयदेखि यहाँहरूले सरकारी निकायमा चार्टर एकाउन्टेन्टहरूको जुन विशेषज्ञता छ, त्यो विशेषज्ञ सेवालाई राज्यले राज्यका निकायहरूमा संस्थागत रूपमा उनीहरूलाई आबद्ध गर्नु पर्यो भनेर माग गरिरहनु भएको छ। ओएनएम सर्वे गर्दा चार्टर एकाउन्टेन्टहरूका निम्ति अलगै दरबन्दी सृजना गर्नु पर्यो भनेर माग गर्नुभएको छ। सरकारी सेवामा प्रवेश गरेपछि जुन तहमा प्रवेश हुन्छ त्यही तहमा खुम्चिएर बस्ने होइन, उच्च पदमा पनि पुग्न सक्ने, सरकारी सेवाको उच्च पद, मुख्य सचिव त संजोगले कहिले खास बेलामा खास मात्रा मात्रै हुने कुरा एउटा हुन्छ, त्योभन्दा तल विशिष्ट श्रेणीको सेवामा पुग्न सक्ने गरिकन सरकारी सेवामा चार्टर्ड एकाउन्टेन्टहरूले प्रवेश पाउनु पर्यो भन्ने यहाँको माग छ। मैले यसभन्दा अगाडि पनि यहाँको यो मागप्रति समर्थन जनाएको थिएँ। म आज पनि त्यो आफ्नो समर्थन दोहोऱ्याउन चाहन्छु। यसका लागि म आइक्यानको नेतृत्वसँग बसेर छलफल गर्न तयार छु। कसरी, कहाँ, कुन सन्दर्भमा, कुन प्रयोजनका लागि बसेर छलफल गरौँ र म दिलैदेखि सरकारी सेवामा चार्टर्ड एकाउन्टेन्टहरूको औपचारिक प्रवेश, वृत्ति विकास सहितको प्रवेश, उच्च नेतृत्वमा पुग्न सक्ने स्पेस सहितको प्रवेशका पक्षमा छु भन्ने कुरा म राख्न चाहन्छु। त्यस्तै गरी यहाँहरूले यो चाहिँ सार्वजनिक वित्त व्यवस्थापनका सन्दर्भमा यसमा सुधार ल्याउने र पारदर्शिता अभिवृद्धि गर्ने सन्दर्भमा पनि आइक्यान र आइक्यानमा आबद्ध सबै साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यो भूमिकामा सार्वजनिक वित्त व्यवस्थापनमा सुधार ल्याउन र पारदर्शिता अभिवृद्धि गर्नका लागि पनि यहाँहरूबाट महत्त्वपूर्ण भूमिका हुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। आजभन्दा अगाडि जे भूमिकामा यहाँहरू रहनुभयो त्यो भूमिकामा चित्त नबुझाइदिनुहोस्, त्योभन्दा अझ परिष्कृत र अझ उन्नत स्तरको भूमिका यहाँहरूबाट होस् भनेर म अपेक्षा गर्न चाहन्छु। हामीले कर प्रणालीमा निरन्तर सुधारको कुरा गर्दै आएका छौँ र राजस्व वृद्धिको कुरा गरिरहेका छौँ, तर पछिल्ला कतिपय तथ्याङ्कहरूले हामीलाई गिजाइरहेका छन्। हामी राजस्वको वृद्धिको कुरा गर्छौँ, तर कतिपय सन्दर्भमा राजस्वमा नेगेटिभ ग्रोथ भएका पनि एउटा तितो अनुभव हामीसँग छ। कर प्रणालीमा सुधारको कुरा गर्छौँ, तर कर प्रणालीमा हामीले चाहे जसरी सुधार गर्न सकेका छैनौँ र त्यहाँ सिपेजका, लिकेजका प्वालहरू टाल्न सकेका छैनौँ। र यसलाई वास्तवमा कुनै पनि व्यवसायले कर छल्न नसक्ने र कर छल्ने त्यो चाहिँ धन्दामा कुनै पनि कर्मचारीले सघाउन नसक्ने र औचित्यमा आधारित कर प्रणाली औचित्यमा आधारित कर प्रणाली स्थापित गर्ने सन्दर्भमा हामीले अझै धेरै काम गर्न बाँकी छ। त्यस कारणले म साथीहरूसँग, यो संस्थासँग कर प्रणालीमा सुधार गर्नका लागि र कर प्रणालीमा सुधारसँगै राजस्वमा ग्रेजुअली अभिवृद्धि गर्नका लागि एउटा घनिष्ठ सहकार्य गर्न चाहन्छु। त्यसका निम्ति पनि यो आइक्यानबाट, आइक्यानमा सम्बद्ध साथीहरूबाट महत्त्वपूर्ण सहयोगको म अपेक्षा गर्न चाहन्छु। हामीले लगानीको कुरा गरिरहेका छौँ, लगानी मैत्री वातावरणको कुरा गरेका छौँ, विदेशी लगानी प्रवर्धनको कुरा गरेका छौँ। यस सिलसिलामा विदेशी लगानी प्रवर्धनको कुरा गर्नुहोस् अथवा लगानी मैत्री वातावरणको कुरा गर्नुहोस् अथवा स्वदेशी लगानीको कुरा गर्नुहोस्, यस सन्दर्भमा लगानीकर्ता ठोकिने पहिलो चाहिँ एउटा संस्था वा समुदाय यो आइक्यान हो। आइक्यान र आइक्यानसँग सम्बन्धित साथीहरू हुनुहुन्छ। यहाँहरूको स्टडी, यहाँहरूको रिपोर्ट, यहाँ कति ठाउँमा यहाँले डिडिए गरिदिनुहुन्छ कुनै संस्थाहरूको बारेमा, कुनै सम्भावनाको बारेमा यहाँले चाहिँ कुनै इन्भेस्टमेन्टका नयाँ क्षेत्रहरूमा यहाँले आफ्नो चाहिँ स्टडी रिपोर्टहरू अघि सारिदिनुहुन्छ। त्यसमाथि आधारित भएर चाहिँ लगानीकर्ताहरू आउँछन्। त्यस हिसाबले लगानीकर्ताहरूले यहाँहरूमाथि, यहाँहरूको रिपोर्टमाथि, यहाँहरूको अध्ययनमाथि भरोसा गरेर, विश्वास गरेर लगानी गर्ने त्यो चाहिँ एउटा त्यो परिस्थिति निर्माण गर्नका लागि पनि यहाँहरूबाट महत्त्वपूर्ण भूमिकाको लागि म अपेक्षा गर्न चाहन्छु। यहाँहरूलाई पत्याएर, यहाँहरूको प्रतिवेदनलाई पत्याएर, यहाँहरूको रिपोर्टलाई पत्याएर अनि चाहिँ लगानीकर्ताहरू, स्वदेश र विदेशका लगानीकर्ताहरू लगानीको क्षेत्रमा, उत्पादनका नयाँ नयाँ क्षेत्रमा लगानी गर्न अग्रसर हुन सकुन्। त्यस हिसाबले अत्यन्तै जिम्मेवार भूमिका यहाँले निर्वाह गरिदिनुहुन्छ। यदाकदा चर्चा हुन्छ, कतिपय इन्स्टिट्युसनहरूको फिनान्सियल हेल्थ राम्रो हुँदैन तर रिपोर्ट राम्रो हुन्छ, कतिपयको हेल्थ राम्रो हुन्छ तर रिपोर्ट राम्रो भएर आउँदैन। यो खालको मिसम्याचको स्थिति नहोस्। जसको फिनान्सियल हेल्थ राम्रो छ त्यसको रिपोर्ट पनि राम्रो होस्, जसको हेल्थ राम्रो छैन रिपोर्ट पनि त्यस्तै होस्, ताकि कुनै पनि लगानीकर्ताहरू वास्तवमा भिक्टिम हुन नपरोस्। त्यस हिसाबले चाहिँ खास गरिकन पुँजी बजारका सन्दर्भमा यो विषय अलिक बढ्ता चर्चामा हुने गरेको छ। यसतर्फ पनि यहाँहरूको गहिरो गरिकन म ध्यान आकर्षण गर्न चाहन्छु। दिगो वित्त व्यवस्थापनको प्रबन्धनको विषय छ, यसतर्फ पनि म यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। र अघि पनि मैले चर्चा गरेँ, पुँजी बजारलाई दिगो, भरपर्दो र चाहिँ विश्वसनीय ढङ्गले अगाडि बढाउनका लागि कुनै पनि प्रकारका चिटिङहरूलाई त्यो प्रवेश हुन नदिनका लागि यहाँहरूले आफ्नो ठाउँबाट भूमिका खेल्न सक्नुहुन्छ। यहाँहरूको त्यसतर्फ पनि म सहयोगको अपेक्षा गर्छु। र मुख्य गरिकन अहिले हामी एउटा हाम्रो सिस्टमलाई डिजिटाइज गर्दै अगाडि बढिरहेका छौँ। यस क्षेत्रमा हाम्रा प्रयासहरू धेरै पछाडि छ, दुनियाँ धेरै अगाडि बढिसक्यो। हामी यो चाहिँ हाम्रो चाहिँ आर्थिक क्रियाकलापलाई यो डिजिटल प्रविधिमा चाहिँ सम्पूर्ण रूपमा निर्भर हुन सक्ने गरिकन अहिले इनोभेसनका दृष्टिकोणले सबभन्दा पछिल्लो इनोभेसनलाई एक्सेप्ट गर्ने र त्यसलाई आत्मसात गर्ने हिसाबले हामीहरू अगाडि बढ्न सकेका छैनौँ। यस क्षेत्रमा पनि यहाँहरूको सहयोगको म अपेक्षा गर्न चाहन्छु। र समग्रतामा भन्दा आइक्यान एउटा अत्यन्त एउटा सम्मानित प्रतिष्ठित संस्था हो। राज्यले भरोसा गरेको, लगानीकर्ताहरूले भरोसा गरेको, आम नागरिकले भरोसा गरेको एउटा अत्यन्तै विश्वसनीय संस्था हो। यहाँहरूले त्यो यहाँहरूप्रतिको विश्वास, यो संस्थाप्रतिको विश्वासलाई अझ फराकिलो बनाउनका निम्ति पनि भूमिका निर्वाह गर्नुहुनेछ भनेर म आग्रह गर्न चाहन्छु। र पछिल्लो दिनमा खास गरिकन सरकारले देशको अर्थतन्त्रका सामनेमा जस्ता समस्याहरू, सङ्ग्रहित समस्याहरू छन्, ती समस्यालाई किस्त किस्तमा समाधान गर्दै, एक एक गरेर समाधान गर्दै अगाडि बढ्न चाहिरहेको छ। अर्थतन्त्रलाई चलायमान बनाउन चाहिरहेको छ। लगानीका निम्ति उत्पादन लगानी अभिवृद्धि गर्न, उत्पादन अभिवृद्धि गर्न, रोजगारी अभिवृद्धि गर्न, लगानी भनिरहँदा विदेशी लगानी समेतलाई पनि आकर्षित गर्नका निम्ति सरकारले भरमग्दुर प्रयास गरिरहेको छ। यही प्रयासको पछिल्लो श्रृङ्खला, पछिल्लो कडीको रूपमा अहिले चाहिँ हामीले केही महत्त्वपूर्ण अध्यादेशहरू सार्वजनिक गरेका छौँ, सरकारले सार्वजनिक गरेको छ। एकसाथ 29वटा कानुनहरूमा संशोधन गरेर खास गरी सुशासनको प्रश्नमा, सेवा प्रवाहको प्रश्नमा जस्ता व्यथितिहरू, जस्ता समस्याहरू छन्, ती समस्यालाई समाधान गर्ने र सेवा प्रवाहमा खरो उत्रिन नसक्नेहरूलाई आफ्ना कामका निम्ति जिम्मेवार बनाउने, सुशासन प्रबन्ध गर्ने, यस हिसाबले केही ऐनहरूमा संशोधन गरिएको छ। त्यस्तै गरी व्यावसायिक मैत्री वातावरण, आर्थिक क्रियाकलापलाई चलायमान गर्नका निम्ति, उत्पादन, उत्पादकत्व र रोजगारी अभिवृद्धि गर्नका निम्ति त्यस प्रकारको व्यावसायिक मैत्री वातावरण निर्माण गर्ने हिसाबले केही महत्त्वपूर्ण ऐनहरूमा संशोधन गरिएको छ। र सँगसँगै यो चाहिँ हामीले बजेट निर्माण र बजेटको कार्यान्वयनसँग सम्बन्धित विषयमा, त्यस्तै गरी यो अरू संस्थानहरूको व्यवस्थापनका विषयमा राज्यको स्वामित्वमा रहेका संस्थाहरू लामो समयदेखि घाटामा छन्, कति त बन्द अवस्थामा छन्, कति रुग्ण अवस्थामा छन्। प्रगतिका प्रचुर सम्भावना भएका सार्वजनिक संस्थानहरू एकपछि अर्को घाटामा, अर्कोपछि अर्को घाटामा रहिरहेको जुन स्थिति छ, यो स्थितिबाट हामी कहिले बाहिर निस्कन्छौँ? हामी घाटामा छन्, समस्यामा छन्, बन्द छन्, रुग्ण छन् मात्रै भनेर बस्छौँ कि त्यहाँबाट बाहिर निस्कनका निम्ति, ती संस्थानहरूलाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न, सञ्चालन गर्नका निम्ति तिनीबाट राम्रो प्रतिफल लिनका निम्ति हामी के पहल गर्छौँ, यस हिसाबले खास गरी सार्वजनिक संस्थानहरूको व्यवस्थापनसँग सम्बन्धित ऐनमा पनि यसपटक संशोधन गरिएको छ र सरकारले यो अठोट गरेको छ कि अब सार्वजनिक संस्थानहरूलाई हामी यो ऐनले दिएका विकल्पहरू भित्रबाट ती संस्थानहरूको प्रभावकारी व्यवस्थापन गर्ने र तिनीहरूलाई तिनीहरूको उत्पादन क्षमता बढाउने र तिनीहरूलाई तिनीहरूको चाहिँ लाई मुनाफामा लग्ने यो काम हामीले गर्नेछौँ भनिएको छ। भूमि व्यवस्थासँग जोडिएका धेरै पुराना समस्याहरूलाई समाधान गर्ने हिसाबले पनि अध्यादेशमा केही कुराहरू आएका छन्। यसरी एकसाथ 28वटा 29वटा कानुनहरूमा सहकारी समेत गर्दा 30वटा कानुन हुन्छ। ती यसरी चाहिँ कानुनहरूमा हामीले संशोधन र केही नयाँ कानुन निर्माणको कामहरू पनि हामीले गरेका छौँ। र म यहाँसँग आग्रह गर्न चाहन्छु, यहाँले सरकारले अघि सारेका यी पोलिसी रिफर्मका कुराहरू जसले हाम्रो इकोनोमीमा, हाम्रो सेवा प्रवाहमा, हाम्रो सुशासन प्रणालीमा एउटा जबरजस्त प्रभाव दिनेवाला छ, त्यसका पक्षमा पनि यहाँहरूका बिचमा विमर्श होस्, यहाँहरूका बिचमा छलफल होस् र यहाँले जे जे कुरालाई ठिक ठान्नुहुन्छ त्यो ठिक हो भनेर यहाँले पनि त्यसलाई चाहिँ ती चाहिँ राम्रा कामहरूका पक्षमा यहाँले पनि पैरवी गरिदिनुहोस् भनेर म यहाँसँग आग्रह गर्न चाहन्छु। सरकार वास्तवमा चाहिँ गतिशील अर्थतन्त्र र चाहिँ एउटा समग्रतामा जिडिपी हामीले चाहिँ एउटा हामीसँग अनुभव छ। संविधान जारी गरेपछि हामीले 7% भन्दा केही बेसी त्यो आर्थिक वृद्धि, 7% भन्दा 7%को हाराहारीको केही बेसीको आर्थिक वृद्धि गर्न सकेको हामीसँग सुखद अनुभव छ। त्यो गतिलाई त्यसै हिसाबले तीव्रता दिन सकेको भएदेखि हामी सायद आजसम्म आइपुग्दा डबल डिजिटको ग्रोथमा पनि पुग्न सक्थ्यौँ होला, तर आज हामीहरू फेरि पछाडि फर्किएका छौँ। अहिले तपाईँ वर्ल्ड ब्याङ्कको प्रोजेक्सन हेर्नुहोस् अथवा अरू कुनै इन्स्टिट्युसनहरूको प्रोजेक्सन हेर्नुहोस्, हामीले सरकारले गरेको बजेट मार्फत गरेको प्रोजेक्सन, यी सबै हिसाबले गर्दा हामी जुन उचाइमा पुगेका थियौँ आर्थिक वृद्धिका हिसाबले त्योभन्दा पछाडि फर्किएका छौँ। अब त्यहीँ हामी अब अडिएर बस्न सक्दैनौँ। हामीले फेरि हिजोको उचाइमा पुग्नुपर्छ र त्योभन्दा अझ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यस हिसाबले यस क्षेत्रमा पनि यहाँहरूको पैरवीको, यहाँहरूको योगदानको म अपेक्षा गर्न चाहन्छु र फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि आइक्यानमा सम्बद्ध सबै साथीहरूसँग अर्थ मन्त्रालय घनिष्ठ सहकार्य गर्न चाहन्छ। तपाईँहरू हामीहरू एउटै परिवारका सदस्य हौँ भन्ने मेरो बुझाइ छ। त्यस हिसाबले हामीहरू अगाडि बढौँ भनेर म यहाँसँग राख्न चाहन्छु र सँगसँगै यहाँबाट कतिपय सन्दर्भमा आफ्ना विधागत हिसाबले आफ्ना विषयमा वा समग्र अर्थतन्त्रका विषयमा पनि यहाँबाट सुझाव सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु। यति भनेर फेरि एकपटक यहाँलाई यो आफ्नो यो 28औँ वार्षिक उत्सव, आइक्यानको 28औँ वार्षिक उत्सवको उपलक्ष्यमा संस्थाका सबै पदाधिकारीहरू र संस्थासँग सम्बद्ध सबै साथीहरूलाई धेरै धेरै बधाई भन्दै संस्थाको र यहाँ सबैको सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।